हामी बारी बारी हिँडेको छौँ। हामीलाई को नयाँ मान्छेहरू चाहिँ ढुङ्गाले हान्नु भेट्छ नि त।
होइन जस्तो अनि घरमा अहिले हाम्रो घरमा कोही गयो भने बाउ मात्रै भेट्छ नि। ढाकेको ठुलो थियो क्या,
युनिसा तित्रीको बोटमा के अरे के भन्छ नि यसलाई दाइ, जरा मात्रै छ होइन।
यहीँ भए जस्तो साह्रै सँगै
मेरो लागि यहीँ छ युनिसा। अब तित्रीको तित्री चाहिँ होइन, यो चाहिँ खाऊ ल भिडियोमै।
दाजुहरूले जिम्मेवारी काँधमा उठाउनु पर्छ।
हो र, हो र,
तिम्रो साथी बनिदिन्छु ल।
ल ल ल। यो फुल चाहिँ धेरै मन पऱ्यो क्या मलाई।
काँडा झाडी हो कि हामी यो काटेर फाल्दा फाल्दा हुन्छ।
तपाईँको बहिनी ठुलो भएको छैन क्या, बहिनी उयो के भन्छ नि त्यसलाई, बच्चे छ क्या। ठिक छ ठिक छ, झर्दैछौँ तल तल। के भन्नुभयो?
के पो गर्दै हुनुहुन्छ हौ?
बस्ती बसेको
मकै छर्ने बेला भएन।
मकै अब छरेकै हो, कति छर्नु, कहिले त 20 चम्पु, कहिले त 20 चम्पु गर्नुपर्छ।
यो तरुल कहाँ आज भोलि खाने हो त उपो?
ए नातिनी बुहारी
होइन, होइन,
होइन नातिनी नाति अरे दिदी भाइ
के अरे ए दिदी भाइ, अस्ति मौकाइले कुरा गर्दै थियो, मौकाइले
गाह्रो पऱ्यो त दादा। आया
जन्तरेको छोरी छोरा।
जन्तरे घरको नानीहरू यहाँ जग्गा पात हेर्न आउँदैछ भनेर भन्दै थियो।
यस्तो छ है बाटो। पिटा
हिजो अस्ति जन्तरेको पो छोरा जन्मियो अरे, नाति भनेको थियो, यस्तो पो भयो।
हिजो अस्ति लास्ट यत्रो भइसक्यो
कता जानुपर्ने यो बाटो?
बाटो त, अनि पिच गरेको बाटोमा आत्तिने होइन भन्नु।
आइया चर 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 हिँड।
तपाईँ लाग्थ्यो
यो तेस्रो के भन्छ नि यसलाई, तेस्रो सिँढी।
ल हेर, ल हेर, ल जाऊ त तलतिर गएर उपमा हुनुहुन्छ होला, बोला र गफ गरेर कसो भन्दो रहेछ।
अझ हेर्नु अब यो बाटो होला,
यता हो
जता पनि जाने हो होइन त। यहाँ त मेथीहरू कस्तो मजाको हो, प्याजहरू त कत्रो कत्रो हौ यहाँ त, राम्रो प्याज त
बच्चा जस्तो कहिले नदेखेको
हो त नि। अब त्यो के को फुल हो दाइ?
टाँकी,
टाकी।
त्यो मेथी हो।
अँ मेथी त थाहा छ,
यो चाहिँ अचार खाने गोलभेडा हो।
यो हाम्रोतिर टन्नै पाउँछ, रास छ।
साँच्ची सानो थियो नि त
हामी यहाँ दोस्रो तला, दोस्रो होइन चौथो तला झर्दैछौँ दाइ।
प्याज, हाम्रो प्याज
यस्तो राजु यस्तो
कसरी हौ? यसरी हो। ल म त असिन पसिन भयो त,
तिमीले पसिन पसिन हुनै बाँकी छ नि।
असिन पसिन भयो। आया गाह्रो छ हामीलाई। आमामामा यहाँ त
खाना खाँदै हुनुहुन्छ? ल ठिक छ, बसौँ केटाकेटी हो, बसौँ बसौँ। ए उनीहरूले नि बेसार केलाउँदै हुनुहुँदो रहेछ। बस ठुली,
होइन, एकछिन उभिनु।
खुरुक्कै बस।
यहाँ त ठुलो रहेछ ठाउँ।
आउनुहोस् शीतलमा।
यता आउनु।
जन्तरेको छोरी यता छोरा भाइ बहिनीलाई अनि घुमाउँदै घुमाउँदै आएको म चाहिँ। बस ठुली।
बिरामी भएर नि।
ल लु आऊ, अहिले घामले पोल्छ तल।
ल बाई बाई। भएको यो बाटो दाइ
ल हेर उता रोडै रोड घुमेर जाने हो।
रोड जाने के बरु तै पनि।
लु हेर परतिर पनि यात्री उमा हुनुहुन्छ एउटा, हेर पुर्याउँछु।
ल हिँड्नु, त्यहाँनिर चाहिँ जाने बरु
त्यो चाहिँ फेरि उमा मात्रै, उहाँ चाहिँ बिहे नगरी बस्न आएको उमा हुनुहुन्छ यात्री नै।
हो।
हाम्रै हजुरआमासँगैको उमेरको होला झन्डै झन्डै। त्यहाँ हुनु पनि सक्नुहुन्छ नहुनु पनि।
हेर्नु यो दाइले झन्डै यताबाट मर्वाउनु भएको हेर्नु। अहिले म नरुको भएँ अहिले ठिक छ नि त नि,
होइन बाटो यता हो नि त भन्नु, सिधा यहाँ त रोड घुमेर पारी घुमेर आउनुपर्छ।
जित गऱ्यो भने बाटो पनि बदलिँदो रहेछ।
देख्नुभयो? म भनेको म हो।
त्यो सुन बुनु, ओ अस्ति नै हाम्रो ओ यस्तै जन्तरेको नारायण
हजुर त्यहाँ पखरा छ, हामी त्यहाँबाट कहाँ झरेको, यहाँ झरेको।
ऊ त्यो माथिदेखि तिमीले मान्छे उभे त्यो के जस्तै पहरा भने त्यही त हो नि।
अब चाहिँ तराईको जतिको घाम लागिसक्यो यहाँ पनि।
पोल पोल देखेको थिएँ।
उफ अब हामी यो जङ्गलै जङ्गल जाने हो। यो बाटो चाहिँ एनाकोन्डा हिँड्थ्यो पहिला।
साँच्चीको हो के दाइ, हो के भन्नु त? एनाकोन्डा भनेको त्यो ठुल्ठुलो अजिङ्गर क्या
मान्छे बस्थ्यो यो ओह्रालो सबै, हामी जस्तै सब सहरिया भएर यो ओह्रालो यो सबै खेतीपाती हो। यो मुनि खेतहरू हो, कुलोहरू अझै छ, त्यो मुनि खेतहरू अझै छ, यो मुनिको घरको संरचना अझै।
हो। भिडियो गरेँ भाइ मेरो, तिमीहरूको मात्रै आएको अनुहार, मेरो त आउँदै आएन भिडियोमा।
है
म हो नि त मेन के अरे
क्यारेक्टर।
डाइरेक्टर प्रमुख
के होइन प्रमुख भन्नाले के भयो, भिडियो गर्ने मान्छे।
लगर।
तर मेरै अनुहार आएन क्या, गाह्रो छ गाह्रो। मेरो लु चप्पल के यस्तो यस्तो हुन्छ घरिघरि क्या।
तिमीले अस्ति खबिराजलाई हामी आउँछौँ भनेको थियौ, ए कसरी पनि जानै पर्ने भन्छु भने त्यही भएर नि।
खै होइन, मम्मीले भन्नु हो नि त, फोनमा बोलेको सुने क्या, अनि आउनु आउनु भनेको।
ए
ल है खुट्टाले जवाफ दिनै छैन मेरो।
घारी घारीको बाटो हजुर।
केटाकेटीमा हामी नै बोल्यौँ, केटाकेटीको सोख कस्तो हुने भने
अँ घारी यहाँ हाम्रो उपो आउँदै हुनुहुन्छ, उपो
रेलको बाटो पुग्दैछ रे,
रेलको बाटो हो यो, रेलको बाटो होइन त दादा?
पुग्दैछ रे तिमी बस्ने सहरैमा। यो जङ्गल नै बोल्नु, योभन्दा धेरै वर्ष अगाडिको होइन, 5 वर्ष 4 वर्ष अगाडिको कुरा।
अँ
कालिच मार्न आउँथ्यौँ क्या हामी।
कालिज फोन आयो तपाईँको, कुन बाटो हिँड्नु पर्ने भन्नु त?
त्यो त
अलि तल पुगेर आउँछ तिम्रो।
ल म आउँदैछु, लड्दै पड्दै ढुङ्गाको बाटो, अब हिलोको बाटो छैन त।
म चाहिँ यहाँ क्यामेराम्यान गरिदिँदैछु, मात्र महिनाको 5000 काम गर्दैछु क्यामेराम्यानमा।
राम राम राम, म दिन सक्दिनँ, म दिन सक्दिनँ दादालाई। लड्दै पड्दै पहाड। आम्मा अब चाहिँ आयो क्या?
कहाँ आउँछ? उख पारी हो नि, खोला त आइपुग्नु लाग्यो।
होइन ऊ खोला देखाउनु न त अगाडि खोला।
हामी खोला जाँदैछौँ,
ठुलै छ क्या खोला
हामी खोला जाँदैछौँ।
हावा।
यता छन् खोला घुम्ने मान्छे।
खोलामा कर्कुरो टिप्यो, कर्कुरो
खासमा ऐसेलु खाने भनेर
ऐसलु साँच्ची ऐसलु
ऐसेलु त भए पो यहाँ त खोला खोला चाहिँ पाउँछ हौ,
के आ देखाई देखाई केटी केटी भागी भनेको चाहिँ। आम्मा यो कति ठुलो गाछ त नि,
नर्मल हो त।
फुलै टिपे सिउरा छ। यो फुल त राम्रो छ नि यहाँहरूको टाउकोमा फुल्ने। आमा यो बाटो हो, म चाहिँ यताबाट आउँछु ल दादा,
कि पर खोलाबाटै झर्ने सिधै?
म चाहिँ यताबाट आउने। ए नहिँड्नु, म त मुख धुने झ्याम झ्याम। दाइ देख्नु भयो खुट्टामा कति पसिना आउँछ यस्तो, हेर्नु है।
खोलामा पानीले धोएपछि ठिक हुन्छ।
त्यो के हो त्यो?
वास्तविक खोला हो राजु यो। त्यो चुना हाल्छ नि तराईमा, कमेरो चुना, यहाँ कमेरो पाउँछ।
यहाँ कमेरो पाउने ठाउँ, बाबाहरूले कमेरो ल्याउने ठाउँ यहीँ हो।
यो यहाँ हो। अनि अर्को ठाउँ पनि छ धेरै पर।
ऊ त्यो डल्ला डल्ला ऊ आऊ
कस्तो रुखमा कमिलाको गुण हो
अँ
हिँड्नु हिँड्नु छिटो।
ए गिट्ठा होइन
कि कस्तो भन्यौ तिमीले?
झेलिरहेको लहरै लहर
ए त्यो लहराहरू के के त्यो फलहरू हो रुखतिरकै घाँसहरू। यहाँ आइरहेको होला है, मैले राम्ररी खिचिरहेको छु।
आएको छ कि छैन तल भुइँमा देखेको जस्तो लाग्छ दाइ, भुइँमा ल्याउनु तपाईँलाई गाह्रो भयो।
के हुन्छ
बल्ल बल्ल दुःख सङ्घर्ष गरेर हामी आएका छौँ। दादा यो निङ्गुरे हो होइन?
होइन, नेगुरे यस्तो ठुलो हुँदैन नि।
हेर्नु पसिनै पसिना, नधकाल न है दिदीलाई, सानो मान्छेलाई धकालेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। बल्ल बल्ल दादा भिडियो गरिदिनु मेरो।
तिमीलाई उन्यु फुल्यो भन्ने थाहा छ?
उन्यौ
उन्यु भन्ने त हामीले पढेको थाहा छ पहिला पहिलाको विज्ञान किताबहरूमा।
ए अँ उन्यौ उन्यौ
तिनीहरू हो यता यता।
यही हो।
ऊ निउरो
निगुरो होइन नि राजु, यो त यस्तै हो क्या, निगुरो त अर्कै हुन्छ।
आया
स्वर्ग पाए स्वर्ग।
राम्चीको पात हौ त्यो।
लामपाते भन्छ नामै।
मादल बनाउनलाई यसको काठ अलि प्रख्यात।
यो कहाँ लाने पानी हो?
कोसी, दुधकोसी हुँदै सप्तकोसी,
यो दुधको छ यो।
दुधकोसीमा चाहिँ टुङ्गिन्छ क्या।
ए
यसलाई दुधकोसी भनेको, दुधकोसी त अनि कति ठुलो छ त।
आम्मा, यहाँबाट खिच्यो फिलिङ जस्तै यत्रो एनाकोन्डा के हुन्छ, कहाँबाट यस्तो यस्तो माछा हुन्छ नि एनाकोन्डा भयो। अब यो खोलै खोलाको हामी यात्रा गर्दैछौँ होइन त? ओहो, यो उन्यु निङ्गुरे पनि होइन, उन्यु निङ्गुरे र उन्युमा के फरक छ? के छिर्यो हौ खुट्टामा त? डर भन्ने कुरा चाहिँ के हो यो?
खेलाउने जस्तो लाग्यो क्या राजु।
खै दादा? ए यो चाहिँ के हो?
अचम्म छ।
यो लम्पाते भन्छ क्या, यसको फल हो क्या।
यो चाहिँ के हो? जुन र तारा। ल जाऊँ दादा। दादा मलाई किरा टोके। ए पक्रि त छिटो।
ब्याङ्गे होला केले?
साँच्चीको हो रहेछ। अँ
ब्याङ्गे हो रहेछ।
झऱ्यो क्या टाउको जिउमा। हिँड्नु हिँड्नु त, हिँड्नु दादा।
मोबाइल गोजीमा बोक्नु अलिकति हामी यो खोले खोला हेर्छौँ।
हामी खोलाको यात्रा। हजुर
ल्याउ मोबाइलमा भिडियो खिचिदिँदै हेर्छु तिमीले फुटाउँछौ मोबाइल लडाएर।
भाइ आइज।
मलाई चाहिँ केटाकेटीमा हिले माछा मारेको याद आउँछ यता।
यता भन्दा यता हेर्नुपर्ने अवस्था छ क्या। हामी यस्तो बिजोगले आएको छौँ, यस्तो बिजोगले जिन्दगीमा कहिले बिर्सिँदैनौँ। हे भगवान्, यही कर्कीले खाने भन्नुभएको मम्मीले।
हो,
अब यस्तो कलकुलो खोज्दा खोज्दा माथि पुगेन। अब कता हो बाटो?
अलि तल झरेर पारी चढ्नुपर्छ क्या, बाटै छ। ल यहाँ पक्र, म हिले माछा पक्रिन्छु।
ल हिले माछा पक्रिनुहुन्छ हामी दादाले।
बाँस छ, बाँस छ।
हजुर ल
राइट
म यहाँ बस्छु, म चाहिँ यहाँ बसेको छु है।
राजु, माछा मार्ने है, माछा
अघि मैले देखेर पड्किनु खोजेको।
यस्तो ठाउँ
यो अर्को सानो खालको होला।
कस्तो यहाँको हिले माछा त अनि बाघ जस्तै कलर कलरको
यहाँ माछा पक्रिनुहुन्छ है, पर्खाइमा बस्नुहोस्
त्यो हिले होइन नि राजु, ए त्यो चाहिँ गडेर भन्छ।
बाङमा।
त्यो माछा चाहिँ माछाकै जाति हो, सबैभन्दा सानो खालको माछा हो कि त्यो।
ए
यहाँ हेर्न सक्नुहुन्छ माछा,
यता भए पनि यहाँ भेटिँदैन क्या अहिले, यत्रो पानी छ,
त्यो शान्त ठाउँमा बस्छ।
यस्तोमा पाउँछ केटाकेटीमा।
अँ
हामी माछा भनेपछि खेलिसक्यौँ। यो त्यही खोलाको तल थियो नि, हात लगाएको माछा भनेर तान्यौँ, अन्तिममा सर्प रहेछ है।
अँ
अनि यो माथिको अङ्कलहरू पनि थियो, अनि मारिदिएको। यति ठुलो सर्प यति लामो पानीभित्र रहेछ, हात लाउँदा हामीले छुएको क्या।
तानेको नि घ्यास छ।
पुरै नतानेको, अलिकति तानेपछि सर्प भनेर थाहा हुने बित्तिकै। अनि
अब माछा पक्राइमा हामी हिँड्दैछौँ। सुप्रिन भएको भए यहाँनिर वाक्कै लाग्थ्यो सुप्रिनले।
यो तल चाहिँ यो रुखको टुप्पो छ नि, त्यो अग्लो माथिल्लो रुख, त्यहाँदेखि यत्तिकै तल जत्रो झर्ना बनाएको छ नि यो खोलाको, तर निकै तल हो होइन।
झर्ना छ। ए
त्यो यो रुखको भन्दा अग्लो झर्ना बनाएको छ नि तल।
आमा, यो पानीहरू सबै उसबाट आएको क्या दाइ, हिमालबाट।
त्यहाँ हाम्रो घरदेखि पर त्यो गोठ भएको परतिर खोला छ नि, यसको टप शिर भनेको त्यहीँबाट पानी सुरु भएको छ।
अँ यो यहाँ आएको नि थोरै थोरै गरेर।
यहाँ हिले माछा हुन्छ, त्यस्तोमा मजाले बसिरहन्छ। हुनु पनि सक्छ, नहुनु पनि सक्छ, हुनु पनि सक्छ, नहुनु पनि सक्छ। हामी पहिला खुब खेल्थ्यौँ मार्थ्यौँ,
तपाईँलाई हामीले बच्चै बनायौँ आज।
केटाकेटीमा हामी खेल्थ्यौँ नि त यता।
बाटो आइपुगेको अवस्था, हामी आउँदैछौँ। के हो यो चाहिँ?
मर्ला हामी देख्दौ यहाँबाट पुगिन्छ क्यार हौ।
भर्ला। अब यो घारी घारीको बाटो पुगेर
हेर तलतिर गएर एकछिन बिसाउने पानीमा हात मुख धुने अनि निस्कने।
अनि
त्यही बाटोबाट फेरि तल।
अनि यो बाटो हो कि होइन त्यहाँ थाहा हुन्छ। यो यसपालि काम गर्नलाई बनाएको बाटो हो कि जस्तो लागिरहेको छ।
ए
तरुल खनाइ हुँदो रहेछ यहाँ।
हामी आएका छौँ।
ल हेर,
कस्तो मजाको त यहाँ।
पहाडमा विकास भनेको यस्तो खोलामा हुन्छ गाउँमा।
म आउँदिनँ है दा योपट्टि, किनकि यहाँ चुर्लुमै डुब्यो भने यताबाट जान्छु ल।
ल ल,
अनि झर्नै पर्ने रहेछ।
म चाहिँ यो उँधो झर्नु पर्यो।
अलिकति मर्नु
यहाँ हेर्नु सक्नु सानो झर्ना। अब
बेलुकाहरू टिभीहरू नै छ।
बाटो चाहिँ यस्तो छ, गाह्रो साह्रो। यहाँ छ रहेको बिसाउने ठाउँ। कोही हुनुहुन्न त दादा?
आज माथि कसको बिहे भन्दै हुनुहुन्थ्यो क्या, त्यतै जानुभयो होला क्या।
ए यहाँ हेर्नु त बिजोक काम गर्नेहरूको खत्रै ठाउँ हो नि त यहाँ त।
बस्नुपर्ने यस्तोमा।
बस्ने होइन राजु, सुत्ने पनि यहीँ हो बेलुका।
यो चाहिँ के हो दादा?
यहाँबाट पानी पम्पिङ भएर माथि जाने।
ओके ओके, मलाई बार्बी लाग्यो।
हामी अहिले चाहिँ बाटोबाट निस्केर उता जाने ल अहिले।
ए ल भयो। यहाँ आउनु सक्नुहुन्छ मेरो, यहाँ आउनु, तपाईँले बनाउनु हुन्छ। यो चाहिँ मेरो सेफ्टी, असिनाको दाना झऱ्यो भने के गर्ने, यसरी अनि यहाँ रहेको छ तेल, मसला, नुन। अनि यो मभन्दा ठुल्ठुलो कराई, यसमा चाहिँ म के पकाउँछु भने अरू केही छैन, वरिपरिको खोलाको ढुङ्गा बटुलेर म चाहिँ पकाएर खान्छु। सुन्नुभएको होला नि, के अरे त्यो ढुङ्गाको खिचडी, त्यस्तै ढुङ्गाको खिचडी बनाएर खान्छ है। घिउ ढुङ्गा हालेर के के हाल्छु, घिउ चिनी चामल हालेर खान्छु। अनि लास्टमा पाकिसकेपछि ढुङ्गा चाहिँ निकालेर फ्यालिदिन्छु। आयो गाह्रो छ हौ दाइ, मलाई गाह्रो छ नि, एक हप्ता दिन पसेको एक्लै। फेरि पनि हामी के गर्न लागिरहेछौँ, अब मासतिर त्यो डाँडामा चढेर हामी ठुल्बा ठुल्बाको घर जाँदैछौँ। देख्न सक्नुहुन्छ ढुङ्गा माटो टेक्दै टेक्दै गाह्रो छ हामीलाई। ठुलो पानी, ठुलो पानी। अब यतिमै खुसी हुनुपर्छ हामी त। म चाहिँ एकदमसँगले आम्मा यो त पानी त
मैले सबैभन्दा आफूले प्रत्यक्ष देखेको झर्ना ठुलो भनेको ओखलढुङ्गा। ल हेर, म पछाडिबाट गरिदिँदै आउँछु।
हामी एकदमसँगले गाह्रो साह्रो परेर उकालोमा हिँडेर आएको हौ, यहाँसम्म आइपुगेको छौँ। अब त्यही हो, त्यो देखाउनु, त्यहाँ जानुको लागि अझै कति हिँड्नुपर्छ थाहा छैन होइन। अघि भिडियो गर्थ्यो होला त्यो उकालोमा हिँडेको, तर चार पाउले हिँडेर आएको हौ, त्यही भएर के पाउले हात के हुन्छ नि मोबाइलसँग चाहिँ थाहा भएन।
म अनि यता मेरो भ्लगर बहिनी, उहाँको चाहिँ एकदमसँगले कामै भिडियो खिच्ने।
लागिरहेको छ हौ।
उहाँको 3 मिलियन जति फलोवर सब्सक्राइबर छ। यता हेर्ने 3 मिलियन सब्सक्राइबर हुने मान्छेले
हेर्नु हुन्छ नि त, अहिले लड्छु म हेर्नु। यस्तो यस्तो यस्तोमा म फर्क्यो भने चाहिँ म माथि फर्किन्छु है। अझै त्यहाँ चढ्नु पर्ने?
अँ पर्ने।
हे भगवान्, देखेको र रियलमा नहुँदा चाहिँ सेम।
यसैलाई भन्छ प्राकृतिक जादु।
प्राकृतिक जादु होइन यो।
मेरो चाहिँ दाहिने खुट्टाको दुईटा औँला मर्न आँटेको
ए राजु, त्यो तिम्रो भरे ठिक हुन्छ।
बल परेर।
यहाँ पानी खाए पनि भिटामिन हुन्छ, चिन्ता नगर।
यहाँ के को यहाँ के चाहिँ बग्छ दादा?
के खोला बग्छ।
यहाँ के बग्छ? खोला।
यो माथि पहिला रोड खनेको, त्यही भएर यो अनि भल्ली यस्तो बनाएको। घरमा कोही हुनुहुन्न भने चाहिँ चुपचाप बस्ने। खबिराज दाइलाई फेरि फोन गर्ने, हिजो गरेको उठाएको थिएन दुईचोटि, किन हो? अफिसतिर हुनुहुन्थ्यो होला। तर हिजो शनिबार हो, भाउजूसँग फोटो खिच्दै हाल्दै गरिराख्नु भएको थियो
गाई छ गाई भाउजू त यता होइन र?
भिडियो।